So hello guys everyone, अब तपाईँहरूले त अब चिन्नै भयो होला, म चाहिँ दिप्लव है। अनि आफ्टर लङ टाइम अब एउटा सानो भिडियो लिएर आएको छु होइन। तपाईँहरूले कतिजनाले मेसेज गर्नुभएको छ होइन, कहाँ हरायो के भयो, मेरो आफ्नो पर्सनल के कुराहरू त्यसले गर्दाखेरि चाहिँ नि म आउन पाइनँ। तर अहिले चाहिँ अब फेरि पनि युट्युबमा ब्याक भइसकेको छु होइन। र आजको कन्टेन्ट के छ भन्दाखेरि सानो एउटा तपाईँहरूलाई चाहिँ म यहाँ ललितपुर आएको छु होइन। यो ठाउँमा चाहिँ के छ, मेरो ठुलो ड्याडीको घर हो है। अनि हामीले चाहिँ यो मतलब यो घरबाट चाहिँ मैले अब हामीले किन यो बनाउनु खोजेको भन्दा तपाईँहरूले पनि यो घरको मैले चाहिँ सबै देखाउँछु एउटा होइन, जुन घर नयाँ चाहिँ कस्तो भन्दाखेरि त्यसको इन्टेरियर एक्सटेरियर सबै देखाउँछु, ताकि तपाईँहरूलाई पनि इन्टेरियर आइडियाहरू होस्, केही कुराहरू होइन, अलिकति इन्फर्मेटिभ अलिकति तरिकाले बनाउनु खोजिरहेको हो। र ऊ चाहिँ उसको नाम चाहिँ अब उसको नाम उसले आफै भन्छ होइन, तिमीले आफूले आफूको इन्ट्रोड्युस गर्दाखेरि कसरी गर्छौ ल भन।
हेलो सबैलाई होइन। म चाहिँ सुरुमा भन्ने हो भने म चाहिँ दिप्लवको भाइ हुँ होइन। मेरो नाम चाहिँ मनेन्द्र हो। हामीहरू साथी जस्तै छौँ होइन, तर ऊ चाहिँ रिलेसनमा मेरो भाइ दाइ पर्नुहुन्छ होइन। त्यही हो, आज टाइम निकालेर आज यसो दाजुभाइले सानो होम टुर गर्न आँटेको छौँ होइन।
र इम्प्रुभ गर्दैछ त्यही हो कि मतलब मान्छेहरूले चाहिँ यो देखेर पनि अलिकति इन्सपायर होस् न होइन।
त्यही त मान्छेहरूले
काठमाडौँ जस्तो ठाउँमा अब यो अहिले घर चाहिँ तपाईँहरूलाई देखाउनु बाँकी नै छ।
त्यही त।
अब म घर त तपाईँलाई घरतिर क्यामेरा फेस गर्दैछु गाइज है। र तपाईँहरूलाई मैले घरको भित्र बाहिर इन्टेरियर एक्सटेरियर के के छ होइन तपाईँहरूलाई सबै देखाउने छु। र कस्तो लाग्छ तपाईँहरूले कमेन्ट पनि गर्नु होला। र यो हाम्रो उसलाई के अरे घरलाई चाहिँ तपाईँहरूले कति रेटिङ दिनुहुन्छ, 1 देखि 10 को बिचमा त दिनुहुन्छ, दिनुपर्छ पछि होइन। र इन्टेरियरहरू पनि राम्रो छ, तपाईँहरूले पनि केही आइडिया पाउनुहुन्छ भन्ने हिसाबले चाहिँ नि भ्लग बनाउनु खोजेको होइन त।
यस।
अब घर चाहिँ अब तपाईँ टक्क ब्याक एङ्गलबाट ओके ल घर चाहिँ म तपाईँहरूलाई ब्याक एङ्गलबाट देखाइरहेको छु, ब्याक क्यामेराबाट फुल भ्यू चाहिँ यसो रहेको छ। ओके गाइज ल यो चाहिँ घरको तपाईँहरूलाई मैले बाहिरको भ्यू देखाउँदैछु सुरुमै। घर आफैमा पनि दामी घर छ, राम्रो ठाउँमा ठुल्यारीहरूले किन्नु भएको छ है। र घरको चाहिँ बाहिरको एक्सटेरियर चाहिँ यस्तो छ होइन, सबैतिर लाइटिङहरू हामीले अन गरेर म तपाईँहरूलाई यताबाट सबै भ्यू देखाइन्छु सुरुदेखि। लाइक यहाँबाट तपाईँको यो भनेको चाहिँ हाम्रो यता बाटोबाट फ्रन्ट भ्यू पऱ्यो, फ्रन्ट भ्यू भयो। र त्यसपछि साइड भ्यू पनि तपाईँलाई बिस्तारै देखाउँछु म। यो चाहिँ साइड भ्यू भयो। अब हामी भित्र छिर्छौँ र तपाईँहरूलाई यहाँको मतलब हामीले चाहिँ यो जस्तै घर चाहिँ कस्तो फुल फर्निस थियो र राम्रो ठाउँमा पाएको हो होइन, राम्रो ठाउँमा पाएको हो। लाइक घर पनि हेर्दाखेरि पनि एकदम यो हुन्छ नि एरियामा चाहिँ टक्क लगाएर टक्क लाइटिङ साइटिङ भएर जस राम्रो एकदमै लागेको हो होइन। तपाईँहरूलाई म यो एरिया तपाईँलाई सर म देखाउँछु, कति फरक डिफ्रेन्ट कति पर्छ तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। ल हेर्नु गाइस, बाटो चाहिँ हो होइन। अनि साइज पनि, बाटोको साइज पनि तपाईँहरूलाई म देखाइदिन्छु, ल्यान्ड साइज पनि राम्रो छ, तिनतिर गएको छ। र साथसाथै अब तपाईँहरूलाई मैले भित्र लगेर चाहिँ अब भाइ साथीले चाहिँ अब भन्छ होइन, उसलाई पनि म सोध्छु के कुराहरू, र उसले चाहिँ अब हरेक कुराहरू एक्सप्लेन गर्दै गर्छ। अनि तपाईँहरूले पनि यसो हेरेर होइन यसो केही आइडियाहरू लिनु होला, किनभने अलिकति इन्सपायरिङ टाइपको भिडियो बनाउनु खोजेको होइन, र यतिसम्म चाहिँ भयो भनेदेखि राम्रो हुन्छ भन्ने हिसाबले होइन बनाउन खोजेको। अब तपाईँहरूले यो रेटिङ दिनै पऱ्यो। र अब हामी चाहिँ घरको टुरतिर लागौँ। अब हाम्रो तलदेखि फर्स्ट फ्लोरदेखि सुरु गर्छौँ। तपाईँहरूलाई मैले पुरै इन्टेरियर होइन एक्सटेरियर सबै देखाउँछु। इन्टेरियर डिजाइन पनि तपाईँहरूले हेरेर इन्सपायर भएर तपाईँहरूले पनि त्यो तरिकाले बनाउन सक्नुहुन्छ होइन। र अब सुरुमा चाहिँ अहिले हामी घरको गेटमा इन्ट्री गर्छौँ। ओके, र हामी चाहिँ अब घरभित्र छिर्दैछौँ। छिर्ने बित्तिकै तपाईँहरूलाई चाहिँ सबभन्दा पहिला एट्र्याक्टिङ कुरा यो चाहिँ वाटर फाउन्टेन रहेको छ है।
महेन्द्र,
हजुर भन न यार।
के छ त यो फाउन्टेनको यो भन्नाले यो हुन्छ नि, यो तिमीलाई यो वान जुन वाटर फाउन्टेन छ, यो फाउन्टेनलाई चाहिँ तिमीले अब अपरेट गर्नु पऱ्यो है।
हजुर।
अनि त्यसपछि टक्क लाएर हाम्रो भ्युवरहरूलाई देखाउने होइन। मतलब यो चाहिँ गाइज तपाईँहरूले पनि इन्टेरियरली घरमा सिधै छिर्ने बित्तिकै यो जुन राम्रो एकदमै राम्रो देखिएको छ र यो I catching कुरा पनि भयो। र अब चाहिँ हामी यो पहिला बिस्तारै तलबाट सुरु गर्दैछौँ। महेन्द्र,
हजुर
अब विशेषता पनि हेरौँ न होइन, भ्युवरहरूलाई देखाइदिउँ न अलिकति हुन्छ नि कस्तो हुन्छ भनेर।
भइहाल्छ। म फाउन्टेनबाटै घरलाई इन्ट्रोड्युस गर्छु होइन।
ओके।
प्रायः जसो मान्छेहरूको घरमा फाउन्टेन कमै हुँदो रहेछ कि, लाइक प्रायः जसो घरहरूमा चाहिँ फाउन्टेनहरू कमै हुँदो रहेछ कि, लाइक अहिलेको मोडर्न घरहरूमा चाहिँ लाइक 90% घरहरूमा चाहिँ फाउन्टेन चाहिँ हालेको हुन्छ कि।
हो र।
लाइक त्यही कारणले I think घरको फर्स्ट एट्र्याक्टिभ लुक भनेको फाउन्टेनै होला कि।
जस घरको सुरु इनिसियल लुकमै होइन, जस्तो छिर्ने बित्तिकै चाहिँ गेटबाट फाउन्टेन देखाएको छ तपाईँहरू गाइज।
त्यही त।
अब जस्तै यो के भइदियो भन्दाखेरि जस्तो तपाईँहरूलाई कहिले काहीँ भिडियो सिडियो बनाउनु पऱ्यो यताउति, तपाईँहरू अब रिसर्च जानु परेन क्या ब्याकग्राउन्डको लागि। यहाँ टक्क लगाएर यहाँ टक्क यहाँबाट भिडियो बनाएर तपाईँले टिकटक बनाएर तपाईँले सबै गर्न मिल्यो।
त्यही त।
र यो फाउन्टेन आफैमा पनि राम्रो छ होइन, यसलाई एकचोटि चलाएर पनि होइन देखाइदिउँ ट्याक्क लगाएर।
हुन्छ, म फाउन्टेनलाई चलाएर देखाउँछु होइन।
ओके ल गाइज, सुरु भयो है गाइज एन्ड गर्ल्स। ओके ल, साउन्ड अलिकति डिस्टर्ब आयो होला तर don't mind. यो अब यो फाउन्टेन देखाउने चक्करमा साउन्ड अब जस्तो आयो पनि बवाल छ त है, दामी छ त
बवाल छ।
गाइज। अब यो फाउन्टेनहरू चाहिँ अब प्रायः अब होइन अब रेयर नै हुन्छ। र त्यस अब यो कस्तो भन्दाखेरि हामीले यो चाहिँ अब एउटा प्लानिङ भएको ठाउँमा बनाएको घर हो होइन। र यो घरमा चाहिँ अब हरेक कुराहरूदेखि लिएर हरेक लाइटिङदेखि लिएर सर्ट सर्किट हरेक कुरा म्यानेज गरेर बनाएको छ, कमर्सियल घर हो होइन। र यो फाउन्टेन पनि रहेको थियो होइन, यो पनि एउटा मेन एट्र्याक्सन पोइन्ट लाग्यो मलाई चाहिँ होइन।
हो त।
म होइन अलिकति हुन्छ नि अलिकति युनिक लाग्यो। जस मलाई यो लाइटहरू के चेन्ज भइरहेको छैन हुन्छ होइन, भइरहेको छ नि होइन।
हजुर, त्यो लाइटहरू 4-5 सेकेन्डको ग्यापमै लाइटहरू पनि चेन्ज भइरहेको छ होइन।
ओके
लगभग 4-5वटा कलरहरू छ लाइटिङको कलर होइन, चेन्ज भइरहेको हुन्छ।
ओके ल, हाम्रो भाइ चाहिँ उसले चाहिँ अब सबै अब हरेक कुराको बारेमा चाहिँ उसले भन्छ, किनभने म क्यामेरामा अहिले अब मैले खिच्नु पऱ्यो होइन।
हजुर।
र हामी चाहिँ उसलाई लिएर भयो भने चाहिँ हरेक कुराहरू अब बिस्तारै बिस्तारै तपाईँहरूलाई देखाउँदै गर्छौँ। ओके, फाउन्टेन तपाईँहरूले देख्नुभयो होइन, कतिको तपाईँहरूलाई राम्रो लागेको छ कमेन्ट गर्नु है गाइज। ल गाइज, अब हामी चाहिँ टक्क लाएर अब घरको चाहिँ तलपट्टि के के छ राखेको, कति कुराहरू चाहिँ राखेको छ के छ होइन, यो चाहिँ हामीले तपाईँहरूलाई जस्ट इन्फर्मेसनको लागि हो गाइज होइन, अलिकति नलिनु होला। अब हामी चाहिँ यतापट्टि जस्तै तपाईँहरूले यहाँ जस्तै हुन्छ नि, यहाँ चाहिँ पार्किङ एरिया होइन, पार्किङ एरिया पनि दामी छ। पार्किङ एरिया पनि तपाईँहरूलाई म माथिदेखि देखाइदिन्छु, यहाँदेखि होइन। ल पार्किङ एरियाको जुन इन्टेरियर छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ, यो पार्किङको इन्टेरियर पनि दामी बवाल आएको छ होइन। तलपट्टि टक्क गाडी है। र अब के छ भन्दाखेरि गाडी साडी भइसकेपछि त तपाईँहरूलाई कस्तो हुन्छ, गाडी बाइकहरू अब धुनु पऱ्यो गर्नु पऱ्यो होइन, त्यो भनेको आफ्नो सेल्फ स्किल हो होइन, त्यो गर्ने हो।
हजुर।
अब किनभने अब त्यो गर्दाखेरि अब होइन जस आफ्नै लागि हो नि त। र त्यहाँ चाहिँ मैले एउटा कुरा अझै नयाँ कुरा के हामीले तपाईँलाई देखाउँछु भन्दाखेरि यो गाडी त छ, बाइक छ होइन, अब यसलाई चाहिँ अब हुन्छ म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुराले तपाईँहरूलाई म लैजाँदैछु।
यस।
Let's go. Okay, अब यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ ट्याक्क।
यहाँ चाहिँ
अब यहाँ चाहिँ तपाईँहरूलाई यो धारा छ होइन, धारामा यो तपाईँहरूले अब यो उसमा देखिरहनु भएको होला, यो गाडी साडी बाइक साइक वास गर्नलाई हुन्छ, देखिरहनु भएको होला।
यसमा कार वासको लागि
यसको अलिकति फ्लो हाल्नु न,
सो
फ्लो यसको चाहिँ अब तपाईँहरूलाई यो तपाईँहरूले त पुरा अनलाइनमा देख्नुहुन्थ्यो होला पहिला पहिला होइन। र अब यसको चाहिँ फोर्सहरू, यसको चाहिँ अब धेरै मोडहरू छ।
म स्पेसली यो चाहिँ त्यही त
र यहाँ मेन कुरा चाहिँ के छ भन्दाखेरि यो चाहिँ अब घरको लाइक किचन गार्डन भनौँ न, गार्डन जस्तो हो होइन, जहाँ चाहिँ अब यसो अब कहिलेकाहीँ अब अर्ग्यानिक अब खान मन लाग्नेहरूले चाहिँ अब आफ्नै होइन अब नर्मल कुराहरू होइन, जस्तै अब जस्तै कहिलेकाहीँ खोर्सानी धनियाँ होइन यताउति नर्मल कुराहरू चाहिँ जुन अर्ग्यानिक खान मन हुन्छ त्यो कुराहरू चाहिँ त्यसको लागि बनाएको गार्डन हो।
घर रोप्न पनि मिल्यो, त्यही त सागसब्जीहरू। धनियाँ खोर्सानी।
र अब यो गार्डनको लागि त इरिगेसन चाहियो। अब इरिगेसन भन्ने कुरा चाहिँ अब हामीले त्यसो भएर यहाँनिर चाहिँ तपाईँको इरिगेसनको लागि चाहिँ ट्याक्कै यहाँनिर आएको छ।
धारा होइन, पुरै फोर्समा आएको छ। र जसलाई चाहिँ जसको चाहिँ फोर्स पनि तपाईँलाई म देखाइदिन्छु। यसको फोर्स हेरौँ न, म यसको मोडहरू हेरौँ न, कुन कुन मोडमा कस्तो दिन्छ।
यहाँ मोडहरू यो जेट मोड भयो, सावर, फ्ल्याट, सेन्टर, 50 NA, fully.
ओके,
Like यो धारामा चाहिँ यो जुन यो इक्विपमेन्ट छ होइन, लाइक यसले चाहिँ एकदमै मल्टिपर्पजको लागि किने हो कि। लाइक मैले यसले चाहिँ म आफ्नो आफ्नो कारदेखि लिएर स्कुटर, बाइकदेखि लिएर फुलहरूमा पानी हाल्नेदेखि लिएर सबै कुरामा युज हुन्छ क्या यो।
त्यही त, यसको नोजल यसको पनि घुमाउनु मिल्ने, मल्टिपर्पजलाई घुमाउनु पनि मिल्ने, घुमाउँदै गर्दै तपाईँ इरिगेसनको लागि भिन्दै होइन।
जस यो एकदमै मल्टिपर्पज, त्यही त मल्टिपर्पजको लागि हो भनेर यतिकै लिएर आएको थिएँ। त्यही त।
अब यो भयो भनेदेखि चाहिँ अब जे भए पनि अब हाम्रो एउटा सिस्टम भयो नि त, अब गार्डन पनि छ प्लस इरिगेसन पनि छ होइन।
यस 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 हजुर।
अब यहाँ पानीको लागि गएर होइन टेन्सन भएन, अब जे रोप्दा पनि भयो। अब यहाँ चाहिँ अब तिम्रो के के छ महेन्द्र, अब तिमीले यहाँ मतलब एउटा सर्टकट भनिदेऊ, तिम्रो माइन्डमा चाहिँ के छ, तिमीले अब यहाँनिर के के कुराहरू तिमीले यहाँनिर होइन रोप्छौ या रोप्ने तयारीमा छौ या के छ तिम्रो माइन्डमा, के होला नि त आएको होइन, त्यो कुरा पनि भनिदेऊ हाम्रो भ्युवर्सलाई, हामीले के गर्ने यहाँ भनेर।
चाइनिज ग्रासहरू रोप्ने प्लान छ होइन, लाइक चाइनिज प्लान्टहरू रोप्ने प्लान छ। यो चाहिँ मेरो चोइस हो। अब घरबाट चाहिँ अब भेजिटेबल्सहरू रोपौँ भन्दै हुनुहुन्छ मम्मीहरूले, अब फिक्स छैन, तर मोस्ट प्रोभाब्ली चाहिँ अब त्यही फुलड्याडी।
ठुल्ड्याडी ठुलमम्मीहरू, मेरो चाहिँ ठुल्ड्याडी ठुलमम्मी हुनुहुन्छ। अनि अब उहाँहरू त अहिले अब यहाँ हुनुहुन्न, केही समयपछि आउनुहुन्छ।
यस यस यस
अनि अब नयाँ घर, घर पूजा पनि गरेको छैन, घर पूजाको लागि पनि अब तपाईँहरूले पनि गाइज अब सब्सक्राइबर मध्ये कोही कोही अब होइन एकदम अलिकति हामीले एकजनालाई चाहिँ होइन जस्ट ल्याएर चाहिँ घुमटुर गराउने पनि प्लान छौँ।
त्यही त, घरको चाहिँ फागुनमा छ।
र त्यही भएर कमेन्टहरू गर्नु होला गाइज। हामी कमेन्टबाट चाहिँ राम्रो कमेन्ट एउटा जसको कमेन्टमा धेरै लाइक्स आएको छ होइन, त्यो कुराहरू चाहिँ हामीले उहाँलाई चाहिँ इन्भाइट गरेर हामीले चाहिँ सानो प्रोग्राम राखेर चाहिँ गर्छौँ। भ्युवर्सहरूको लागि चाहिँ एउटा हामीले गरिदिएको एउटा कुराहरू हो होइन, सानो हो। र यो किचन गार्डन चाहिँ यसरी रहेको छ। अनि यसको उद्देश्य पनि तपाईँले देख्नुभयो। अब गार्डन तपाईँले पहिला अब फाउन्टेन पनि देख्नुभयो होइन, गार्डन देख्नुभयो, इरिगेसन पनि देख्नुभयो। अब हामी अलिकति भित्र छिर्दैछौँ होइन, भित्र छिर्छौँ, त्यसपछि हामी इन्टेरियरहरू सबै देखाउँछौँ तपाईँलाई। महेन्द्र, के छ, ready?
Yes.
Okay, let's move. So okay guys, ल अब तपाईँहरूले चाहिँ हामीले भित्रको इन्टेरियर तपाईँहरूलाई देखाउन गइरहेछौँ है। अनि यसबाट पनि तपाईँहरू कति इन्सपायर हुन्छ। जस्तै यो तपाईँको बाहिरको हेर्नुहोस् न, बाहिरको इन्टेरियर पनि बवाल छ नि होइन, बाहिरको पनि ट्याक्क लाएर हेर्नु अब टक्क है बवाल छ। यहाँनिर तपाईँले केही वालपेपरहरू केही फोटोहरू राख्यो भने बवाल देखिन्छ। अनि त्यसपछि अब हामी भित्रतिर जाँदैछौँ। महेन्द्र, let's go.
Okay,
भित्रको युज भएको मेटेरियल पनि, ढोकाको मेटेरियलहरू पनि एकदमै राम्रो छ होइन, एकदम ट्रेडिसनल एउटा फिल दिन्छ।
एकदम प्रिमियम क्वालिटीको छ एकदमै।
र प्लस यसमा युज भएको जुन अब यो मेटेरियलहरू पनि एकदमै राम्रो होइन, क्वालिटीको मेटेरियलहरू युज भएको छ।
यस यस
यो चाहिँ अब तपाईँहरूले आफूले पनि चेन्ज गर्न सक्नुहुन्छ, यसले गर्दा पनि कति फरक पर्छ नि त गाइज होइन।
यस।
ओके, let's go bro. ल अब हामी चाहिँ भित्र छिर्दैछौँ गाइज। अब यहाँ चाहिँ सबभन्दा पहिला महेन्द्र, यसको हाम्रो भ्युवर्सहरूलाई होइन यो के पर्पजको लागि हो यो पनि भनिदिनु पऱ्यो पहिला।
यो स्पेसल्ली यो सु ऱ्याक हो, लाइक सुहरूको लागि नै हो होइन,
लाइक अब छिर्ने बित्तिकै जुत्ताहरू राख्नलाई यताउति हेलमेटहरू होइन, अलिअलि अब कहिलेकाहीँ हुन्छ नि त, अब चप्पल जुत्ता सप्पल यताउति के सामानहरू हुन्छ होइन।
जुत्ताहरू राख्नु लागि नै हो ऱ्याक। कहिलेकाहीँ हार्डवेयर सामानहरू पनि पर्दा सोचेर के अरे हार्डवेयर सामानहरू पनि हाल्नु लागि छ होइन, बस्नलाई छ।
ओके, नाइस नाइस नाइस। अनि यहाँ बस्नु यहाँ टक्क लगाएर यो पनि दिएको छ होइन ट्याक्कसँगले।
अनि
अब तपाईँहरूलाई अब गाइज यो यताबाट हेर्दाखेरि चाहिँ सिँढीको जुन कुरा छ नि, सिँढी भन्ने कुरा चाहिँ कस्तो छ भन्दाखेरि लुक्स नै तपाईँलाई ट्रेडिसनल होइन एकदम हुन्छ नि, लुक्स पनि तपाईँलाई सिँढीकै पनि एकदमै राम्रो मेटेरियलहरू युज भएको छ।
यस यस
तपाईँहरूलाई सबै यो चाहिँ तपाईँहरूले कन्फ्युज नहुनु होला, यो चाहिँ होइन वुडन भयो त्यो मतलब लाइक अब यो पक्का नै हो, जस्तै सिमेन्टेड हो, माथिबाट चाहिँ वुडनको डिजाइन दिएको भयो होइन।
त्यो वुडन not wooden. यस
त्यो चाहिँ एकदमै रिजिड छ होइन, अलिकति स्ट्रङ छ होइन। हेर्दाखेरि चाहिँ अब ट्रेडिसनल पनि देखिएको छ, एकदमै राम्रो पनि देखिएको छ है। तपाईँहरूलाई अब बिस्तारै माथि लान्छौँ। ओके, let's go Mahendra. Marble पनि एकदमै राम्रो क्वालिटीको युज भएको छ गाइज। ओके, त्यसपछि हामी अब चढ्दैछौँ र यहाँ हेर्नुहोस् गाइज, अब यहाँ तपाईँहरूले चढ्ने बित्तिकै इन्टेरियरमा चाहिँ एउटा के छ यहाँ हेर्नु। अब यहाँ तपाईँहरूले प्लान्टहरू यताउति के होइन राम्रोसँगले टक्क राखेर यहाँनिर टक्क गरेर पनि मिल्यो होइन, अलिकति डेकोरेसन पनि हुन्छ होइन। त्यसपछि टक्क अब हामी यहीँबाट गाइज, यहीँबाट चाहिँ अब झल्किरहेको छ धेरै कुराहरू होइन।
दिप्लवले राम्रो भएको छ भनेर पो बनाएको हो नि त होइन, जे पायो त्यो त कहाँ बनाउँछ त तपाईँहरूलाई पनि जस। ओके, अब मैले चाहिँ यो 0.5मा हालिदिएको छु गाइज, किनभने यसले तपाईँलाई पुरै इन्टेरियर सबै देखाउँछ। र अब साथीले अलिकति एक्सप्लेन पनि गर्दै जान्छ। ओके, हाम्रो चाहिँ यहाँनिर अब कहिलेकाहीँ सुट पनि गर्छौँ हामीले। यो लाइटहरू सबै लिएर आएको छ यतातिर। यो चाहिँ अब यो अब हाम्रो भ्युवर्सलाई, मैले त अब हाम्रो भ्युवर्सलाई होइन टक्कै यो देखाउनु, यो जस्तै यो छ नि यो राखेको, यो चाहिँ खास गरी यो यसको मतलब यो इन्टेरियर यो युजको के को लागि हो? यो टिभी राख्नलाई हो कि लाइक ठुलो खालको टिभी राख्नलाई होइन त?
यस यस यस। ठुलो टिभी हाल्नुको लागि यहाँ चाहिँ टिभीलाई यहाँ ड्रिल गरेर दुइटा ठुलो टिभी हाल्न एट्याच गरेर हाल्नुको लागि यो बनाएको हो।
हजुर, गुड। अनि त्यसपछि यो जुन यताको जुन जति पनि छ यो होल घरको सर्किटहरू होइन, यता राउटरदेखि सबै कुरा यहाँनिर टिक्क निकालेको छ,
त्यो सबै राउटरदेखि सिसी क्यामेरादेखि लाइक त्यही
सबै निकालेको छ होइन। अनि अब
वायरिङ चाहिँ राम्रो छ।
ओके ल गाइज, अब तपाईँहरूलाई मैले यहाँ बाहिरबाट चाहिँ होइन ठ्याक्कै छिर्ने बित्तिकै लुक्स म तपाईँहरूलाई देखाउँदैछु ट्याक्कसँगले। यो माथिको तपाईँले यो सिलिङदेखि लिएर होइन, यो चाहिँ हाम्रो सिटिङ हो है। सिटिङ पनि एकदमै राम्रो इन्टेरियर चाहिँ यस्तो छ सिटिङको पनि। र तपाईँहरूलाई मैले एकचोटि चाहिँ फुल तपाईँहरूलाई मैले यो रुमको फुल चाहिँ एउटा यताबाट कस्तो देखिन्छ त्यो पनि देखाउन खोजेको हो। र तपाईँहरूलाई कस्तो लागिरहेको छ गाइज? ल त्यो अब जस्तो अहिले यो सबै फुल फर्निस्ड हो होइन, र यो सामानहरू पनि एकदमै टक्क राखेर डेकोरेसन गर्न मिल्यो यहाँ पनि। अनि त्यसपछि अब हामी यता सोफातिर जान्छौँ। अब सोफा पनि एकदमै प्रिमियम राम्रो क्वालिटीको सोफाहरू होइन राखेको हो है। त्यसपछि टक्क सोफामाथि झलर यो के भन्छ त्यसलाई होइन, झुमर होइन, ट्याक्कसँगले लाइटिङ पनि मिलेको छ। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि अब यहाँ सोफामा चाहिँ तपाईँहरूलाई कसो कहिलेकाहीँ अब हुन्छ नि, हामी अब कहिलेकाहीँ यसो बस्यो कुराकानी गऱ्यो होइन, केही अब कन्टेन्टहरू लेख्यो यताउति, यो चाहिँ एकदमै फिल आउने ठाउँ हो होइन, एकदम माइन्ड फ्रेस भएर आउँछ। गाइज अब यो चाहिँ टक्क सोफाको भयो। र हामीले चाहिँ नि यहाँनिर एउटा सुट पनि गरिसकेको छौँ। कोसँग गऱ्यो भनेको भए सरप्राइज छ तपाईँहरूको लागि होइन। महेन्द्र है, सुट अस्तिको सुट कतिको रमाइलो भएको थियो,
एकदम रमाइलो भएको, बब्बालै भएको थियो होइन।
दामी भएको थियो नि होइन। नभने को भनेर नभने हाम्रो अडियन्सहरूलाई चाहिँ पछि म भन्छु, अहिले भन्दिनँ किनभने सरप्राइज सरप्राइज हो होइन।
त्यही त।
राम्रो भएको थियो सुट पनि। अब तपाईँहरूलाई त्यो भिडियो आउँछ कोसँग भन्ने कुरा तपाईँहरूले गेस गर्नु होला होइन, कमेन्टमा गर्नु कहिले कहिले मिलाउनुहुन्छ है। र अब यहाँबाट हामीले छिर्ने बित्तिकै अब तपाईँहरूले देख्नुहुन्छ गाइज, अब हरेक कुराको होइन ध्यानमा राखेको छ क्या इन्टेरियर तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अब यो के अरे स्टोरेजको लागि हो।
लुगाहरू ढाल्नको लागि त्यो
ओके नाइस। ल यो चाहिँ स्पेसियस छ गाइज। अब फर्निचरलाई चाहिँ मजाले होइन युज, मतलब स्पेसलाई चाहिँ मजाले युज गरेर चाहिँ बनाएको छ यो होइन।
कबर्ड यस।
माथिको डिजाइनहरू पनि देख्न सक्नुहुन्छ। र यहाँनिर अब हाम्रो डिभाइसहरू पनि यहाँ है, ल्यापटपहरू चार्ज हुँदैछ, काम हुँदैछ, जे सब इन्टरनेट अहिले त्यो उसमा चाहिँ कनेक्ट गर्न गइरहेको छु। कनेक्ट गरेर यहाँबाट यो एडिटिङ त्यहीबाट गर्ने हो। र यहाँको चाहिँ माथिको भ्यू पनि गाइज तपाईँहरूलाई एकदमै इन्टेरियरको यो पनि देखाइदिन्छु। यो के गाइज चाहिँ तपाईँहरूलाई चाहिँ जस्तो यो अन्यथा नलिनु होला, तपाईँहरूलाई मतलब यो तपाईँहरूलाई चाहिँ इन्सपायर भएर तपाईँहरूले पनि आफ्नो घर कतिजनाले बनाइरहनु भएको छ होला इन्सपायर गर्ने होइन। मतलब लाइक अब यहाँ देखिसकेपछि होइन केही न केही आइडिया हुन्छ नि त, काठमाडौँमा कति घर बन्दैछ नयाँ नयाँ। तर बनाउने बेलामा चाहिँ मैले एउटा कुरा के भन्छ नि, हामीले चाहिँ के मेसेज दिनु खोजेको गाइज, बनाउने बेलामा चाहिँ नि हरेक कुरा कसरी ध्यान दिएर बनायो भने चाहिँ घर चाहिँ दामी हुन्छ, पर्फेक्ट हुन्छ भन्ने कुराहरूको हामीले चाहिँ इक्जाम्पल दिन खोजेको। यो त फर्स्ट फ्लोर मात्रै हो होइन, हामी सबै देखाउँछौँ बिस्तारै बिस्तारै। र यहाँको तपाईँहरूलाई कस्तो लागिरहेको छ इन्टेरियर त्यो पनि प्लिज कमेन्ट। माथिको लाइट पनि ट्याक्क। ओके गाइज, ल अब त्यसपछि अब हामी यहाँबाट निस्किन्छौँ। महेन्द्र, अब हाम्रो यहाँबाट पनि भ्यू दामी छ।
अब यहाँ अर्को
अब एक्चुली हामी तपाईँहरूलाई यहाँको जस हजुरलाई जस्तो कस्तो भन्दाखेरि इन्टेरियर मात्रै नभएर जस्तो भित्र बाहिर मात्रै चिटिक्क देखेर होइन, कतिको त त्यस्तो हुन्छ नि त, तर हामी भित्रबाट पनि यस्तो यस्तो राम्रो प्रिमियम क्वालिटीको सबै मेटेरियलहरू भन्छ नि सामान युज भएको छ।
यस।
र इभन बाथरुमहरू पनि यहाँनिर अब यो फ्लोरमा चाहिँ नि यो एउटा बाथरुम यहाँ छ होइन। अनि त्यसपछि उतापट्टि पनि एउटा रुम छ।
उता बेडरुम छ।
बाथरुम पनि एकदमै प्रिमियम छ गाइज है। बाथरुम क्वालिटी पनि एकदमै तपाईँहरूले देखाइदिन्छु, किनभने मान्छेहरूले घर हेर्ने बेलामा पहिला बाथरुम हेर्छ नि त, म त पहिला त्यही हो गाइज होइन। बाथरुमको पनि यसो टक्कसँगले स्पेसियस छ। र बाथरुममा पनि गाइज अब बाथरुममा झन् यस्तो इन्टेरियर छ क्या, राम्रो छ नि त गाइज होइन, बवाल छ नि। अब त्यसपछि हामी यहाँनिर यो यहाँको मतलब कि यो रुमको हुन्छ नि, यो कसको हो, यो चाहिँ भन्नु त कसको रुम हो?
यो रुम चाहिँ मैले लाइक मेरो हजुरबुवाको लागि हो।
बुवाको लागि। ओके।
जुन त्यहाँ अगाडिको रुम चाहिँ यो दिदी भेनाजुको रुम हो, यो चाहिँ हजुरबुवाको रुम हो।
Okay, nice. अनि अब त्यही हो गाइज, अब जे होस् राम्रो, एकदमै राम्रो इन्टेरियर छ यहाँको पनि, तपाईँले देख्न सक्नुहुन्छ।
यस, अनि
म तपाईँलाई एक राउन्ड घुमाएर देखाउँछु, पर्दा पनि खोलेर उसले देखाउँदैछ।
यहाँ।
सो ओके गाइज, अब हेर्दा हेर्दै भिडियो पनि लामो भइसकेको छ होइन, माथि पनि देखाउन बाँकी छ, अझै अरू धेरै कुराहरू छ, जुन चाहिँ अब हामी नेक्स्ट पार्टमा, यो चाहिँ पार्ट 1 मान्नुहोस् होइन, पार्ट 2मा चाहिँ अब रेस्ट अफ the house हामी सबै देखाउँछौँ। र यतिका बेरसम्म साथ दिनुभयो, हेर्नुभयो सबैजना मेरो साथीभाइहरूलाई एकदमै धेरै धेरै माया र धन्यवाद। र चाँडै नै अब अर्को भ्लगका साथ आउने नै छु। अर्को भन्दा पनि यसको पार्ट 2 आउँछ गाइज, यो पार्ट 1 राखिदिन्छु, पार्ट 2 आउँछ, त्यो पनि हेर्नुहोला, कमेन्ट गर्नुहोला, सबैजनाले माया गर्नुहोला। धेरै पछि युट्युबमा आएको छु। सो यही भन्दै आजको भ्लग चाहिँ यहीँनिर इन्ड गर्न चाहन्छु। Love you all, thank you everyone.